Vatsalya presents Aama Season 4. Title sponsor Vatsalya. निसन्तान सम्बन्धी सम्पूर्ण उपचार नेपालमै सम्भव छ। Vatsalya Natural IVF, Naxal, Narayanchaur, Kathmandu.
Powered by Sunaulo Parivar Nepal, implementing partner of Marie Stopes Nepal. तपाईँको जीवनको हरेक पाइलामा मेरी स्टोप्सको साथ।
आमा हुन् पृथ्वी धरती आमा हुन्, एक्लै नै पूर्ण हुन् आमा, सम्पूर्ण संसार हुन्। नमस्कार। सम्पूर्ण आमाहरूमा समर्पित न्यूज 24 टेलिभिजनको साप्ताहिक कार्यक्रम आमामा तपाईलाई स्वागत छ। म उषा खड्गी। यस कार्यक्रमको स्पोन्सर रहेको छ वात्सल्य। आमा कार्यक्रमको आजको श्रृङ्खलामा हामी डाक्टर अरुणा उप्रेतीकी ममतामयी आमालाई प्रस्तुत गर्दैछौँ। उनै डाक्टर जसले नेपाली महिलाहरूमा पोषणको महत्त्व, आवश्यकता र घरायसी दैनिकी उपभोग्य वस्तुबाट पोषणयुक्त खाना कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा आम नेपालीलाई जानकारी, सचेतना र ज्ञान प्रदान गर्दै आइरहेकी छिन्। उनी माधुरी उप्रेती, माइती भारतको लखनऊ, उमेर 85 वर्ष, 5 दिदीबहिनी मध्येकी कान्छी। उनी मुनि दुई भाइ, दुई दाजुहरूको मृत्यु पश्चात उनी जन्मिएकी थिइन्। अहिले त परिवार सम्झिँदा पनि सपना जस्तो लाग्छ। दुई भाइहरू पनि रहेनन् अनि दुई दिदीहरू रहेनन्। अब त माइतीका नाममा जम्मा 3 दिदीबहिनी मात्रै।
पाँचवटा म दिदीबहिनी अनि दुईटा दाइ पहिले बितेर अनि मेरो पिठीबाट दुईवटा भाइ थिए, ती पनि बिते, कोही पनि छैन। अब हामी तीन दिदीबहिनी छौँ।
ए हजुर,
मेरो दुईवटा भाइ र म खेल्ने, अनि कसैले दुई पैसा दिए भने भुइँमा हिँड भाइ त्यहाँ गाडेर आउँ रुख फल्छ भन्ने, सधैँ गाड्ने पैसा। पहिला त पाल परे पैसा पाइन्थ्यो नि, नानीलाई थाहा छैन, पाल परे तामाको पैसा पाइन्थ्यो एक पैसा।
थाहा छैन मलाई।
अनि गाड्यो, गएर गाडिदियो जमिन। अब आज पनि फल्दैन, भोलि पनि फल्दैन, त्यो त फल्दै फल्दैन पैसा त। अनि त्यस्तो बालकालको जीवन अति सुन्दर, अति सुन्दर, अति सुन्दर।
उनी सानो छँदा नै उनी र उनको परिवारलाई छाडेर बाबा परलोक जानुभयो। आमा एक्लिनुभयो, परिवार टुहुरा भए। सन्तानलाई हुर्काउनु, बढाउनु, पढाउनु आमाको कष्टपूर्ण समय सम्झँदा मात्र पनि उनको हृदय भारी हुन्छ।
अब त्यही अब गाउँमा ल्याएर अलिअलि कम सिक्नुभयो, त्यहाँबाट आफै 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 गरेर किसान हुनुहुन्थ्यो, किसान खेतीपाती हेर्ने, हँसियालाई के भन्छन्, हँसिया भन्छन्, हँसिया यहाँ घुर्सेर टम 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 खेत जाने गर्ने।
हँसे भन्छ आमा। हँसे।
दुःख पनि धेरै पाउनुभयो। मेरो बा चाँडै बित्नुभयो। 7 बच्चा, एक देउरानी, एक आफूलाई पाल्नुपर्ने सङ्घर्ष गरेर। अनि त्यति गरेपछि अनि सङ्घर्ष गर्दै गर्दै सबलाई पढायो लिखायो। अब छोराहरूलाई पनि पढायो लिखायो भने नि एउटा डाइरेक्टर थियो, एउटा प्रिन्सिपल थियो। उसको उनीहरूको छोरा अझ कमिसनर छ अहिले। मेरो एउटा भदा कमिसनर छ इन्डियामा सबै।
सुनेकी थिइन् जीवनका अनेक किस्साहरू माधुरीले, अरूका बारे, आफ्नै बारे। आफू जन्मदाको किस्सा सुन्दा उनलाई कस्तो लाग्यो थाहा भएन, तर आज हामीलाई सुन्दा निकै नमजा लाग्यो, अप्रिय लाग्यो अनि माधुरीलाई देख्दा अत्यन्त श्रद्धा र माया जागृत भएर आयो।
छोरी छोरी भयो होइन, अब म पनि पचुई छोरी, ए छोरी भनेर उहाँ त छोरा होला भनेर कलश सलस सबै राखेको, लखनऊमा जन्मेको म त।
हजुर।
अनि त छोरी भनेर सबै गए, नर्स सब छोडिदिए। अनि त फेरि दर्द त लाग्यो, फेरि यही बच्चा छ कि अर्को भनेर हेर्दा छोरो रहेछ। छोरो पाउन बित्तिकै त मलाई किन हेर्थे, मलाई नर्सको हातमा दिइदियो। आमाले छोरा लिइन्, मलाई चाहिँ नर्सहरूले पाली। 3 महिनामा त्यो बच्चा सेज गाडी हुन्छ नि, सेज गाडी बच्चा झुलाउने, त्यो गाडीबाट कसरी लड्यो थाहा छैन। 3 महिनामा त्यो बित्यो बच्चा, 3 महिनामा बित्यो। अनि मेरो आमाले माग्नुभयो मलाई, अनि नर्सहरूले दिन्न मार्देली के गर्देली। अब छोरी छोरी त्यस बेलामा छोरी हुनु नै अपराध, अहिले छोरी हुनु राम्रो भन्छन्, पहिला छोरी हुनु अपराध। म मार्दिनँ मेरो बच्चा, किन मार्थेँ, देऊ देऊ भन्यो दियो। अनि म मुनि दुईवटा भाइ।
उनले पढ्न पाइनन्। उनले त के कोही पनि दिदीबहिनीले पढ्न पाएनन्। त्यो बेला छोरीलाई पढाउने चलन कहाँ थियो र? त्यसैले उनीहरू स्कुल जान पाएनन्। त्यसमाथि एक्ली आमा, ठूलो परिवार, जीविकोपार्जनमै समस्या। तर भाइहरू गए, पढे, ठूलो मान्छे बने। त्यसमा पनि उनलाई गर्व मिल्यो।
अब हामी त गाउँमा त्यस्तो पहिला शिक्षाको विकास कमै थियो नि त, फेरि छोरी पढाउने चलनै नै। अब मेरो आमा 6 वर्षमा बिहा गरेको रे, 6 वर्षमा मेरो काकी 6 वर्षमा विधवा भएको रे। 6 वर्षमा विधवा हुन्छन्, फेरि आएर फर्केर नजाने, पहाड कन्टारमा त्यहाँबाट ल्याउने, बिहा गर्ने, बस्ने।
त्यही त,
अनि यो त अहिले अहिले पो विकास भयो त, सबै चिजको ऊ भयो, राम्रो भएर आयो। छोरीहरू पढाउने चलन कम, त्यसमा नि म जस्तो मूर्ख छोरी त कुरै छैन।
पढाउने चलन थिएन। हजुर,
पढौँ भन्ने होइन, खेलौँ भन्ने, पैसा गाड्ने, अक्कल दुक्कल खेल्ने, यो गर्ने त्यो गर्ने, कता कता खेल्न पाइन्छ उतै उतै जाने। छोरी पढाउने चलन धेरै कम, धेरै कम। अब चाहिँ छोरी र छोरा भन्ने कुरै छैन।
छैन। 10 वर्षमा बिहे भयो नेपालको काठमाडौँमा, लखनऊको मान्छे। सुरुवातमा त नेपाल आउँदा छक्क परिन् उनी। सबै गोरो गोरो उज्यालो मान्छे देख्दा अचम्म परिन्। बाटोघाटोको असुविधा, कहिले हिँड्दै, कहिले ट्रेनमा, कहिले डोकोमा बोकिँदै आएको अझै याद छ उनलाई।
हाम्रो आधा फ्यामिली इन्डियामा छ नि त, इन्डियामा छ नि त, ससुरालीपट्टिको इन्डियामा छन्।
हजुर हजुर आमा,
अनि वहीँबाट कुरा चलाए। अनि मलाई यहाँबाट हाम्रो सासू जानुभयो, हेर्नुभयो कन्या। अनि सासूको जेठानीले यही हो कन्या। हाम्रो आधा फ्यामिली इन्डियामा छ नि त, इन्डियामा छ नि त, ससुरालीपट्टिको इन्डियामा छन्।
हजुर हजुर आमा।
अनि वहीँबाट कुरा चलाए। अनि मलाई यहाँबाट हाम्रो सासू जानुभयो, हेर्नुभयो कन्या। अनि सासूको जेठानीले यही हो कन्या भन्नुभयो। अनि मैले भने के भयो भने होला यिनीहरू, हामीलाई के थाहा। पछि त कन्या त राम्री थिए भने, म राम्री थिएँ जवानीमा, अहिले जस्तो होइन के। अब 11 वर्षमा आएको म यहाँ बिहा गरेर कि श्रीमान चिन्या छैन, घुम्टो हालेको छ, घरमा आए सबै गोरा गोरा छन्, कोही पनि काला देख्दिनँ म त। हाम्रो त फ्यामिली त दिप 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 बत्ती बेला जस्ता छन्। जेठाजु हो कि श्रीमान हो थाहा छैन, जेठाजु छुने चलन छैन, यो घुम्टो हाले हालै चिन्नै गाह्रो। अब एक दिन त नहाँस्नु है, मेरो श्रीमानले पो मलाई चिने, मैले त चिनिनँ। मेरो श्रीमानले मलाई यसरी गरे, लौ मार्यो, जेठाजुले मलाई छोयो, अब निकालिदिन्छन् घरबाट पक्कै। अब कहाँ हेर्छु यताउता कतै कसैले देखा त छैन भने, कसैले देखा छैन भनेपछि ए अब निकाल्दैन होला नि भन्छ। त्यस्तो जमाना हो बा।
यता आएपछि आमा सम्झिन्, माइती सम्झिन्। 4 वर्षसम्म आमासँग न भेट भयो न फोन नै। उनले दैनिकी आँगनमा आउने कागलाई सन्देश पठाउँदै भन्थिन्, काग म माधुरी, इधर ठीक है, जाकर माँ को बता देना।
बिहा गरेको 4 वर्षसम्म त गइनँ।
हजुर, भेट भएन।
अब त्यस बेलामा अब म यहाँको बोली भाषा जान्दिनँ, कोही चिन्दिनँ। अनि कागलाई भन्थेँ, कौवा कौवा मेरी अम्मालाई गरेर भन्थे, बिटिया ठिक छ त्यो मेरी अम्मालाई भन्थे, बिटिया ठिक छ। प्यारले च्यापु भन्नुहुन्थ्यो, क्यापु ठिक छ अम्मा, कौवा कौवा भन्। सधैँ म कौवालाई भन्थेँ। अब मलाई के थाहा कौवा उडेर कहाँ जाने होला, मूर्ख भने त्यो अज्ञानता त्यसलाई भन्छन् होइन।
आफ्नो कमरको अपरेसन गर्दा उनले आमा सम्झिन्। सपनामा आमा देखिन्। आमाले सपनामै भन्नुभयो, चिन्ता मत करो, सब ठिक हो जाएगा। अचम्म, ठिक हुँदैन भनेको रोग ठिक भयो। आमा असाध्यै राम्री थिइन्। उनलाई आमाको अनुहार याद छ। आमाले धेरै सम्झाउनुहुन्थ्यो, उपदेश दिनुहुन्थ्यो उनलाई। त्यो पनि राम्रै याद छ माधुरीलाई आज पर्यन्त।
मेरो आमा त 6 वर्षमा आयो नि गीता सट्टै पढ्ने, सबै पढ्ने, अनि उपदेश दिने। यिनीहरूलाई म गाली गर्दा भन्छु, फुल फुलन्थी कोपिला हँसन्थी, भोलि त कोपिली मै जसी हुन्। बुझ्नुभयो? बुझ्नु भएन। फुल फुलन्थी कोपिला, फुल त फक्रियो होइन, अब कोपिला चाहिँ हाँसिरहेछ, यो फुल भोलि झर्छ, उसले चाहिँ म भोलि तरुनी भएर झर्छु भन्ने चाहिँ ध्यान छैन उसलाई। फुल फुलन्थी कोपिला हाँसिन्थी, भोलि त कोपिली। अनि फुलले भन्छ नहाँस कोपिली, भोलि मै जस्ती हुन्छस्। फुल फुलन्थी कोपिला हाँसन्थी, भोलि त कोपिली मै। फेरि अलिकति अब जवानी बालकालमा यताउता गाउँघरमा बेलुका हिँड्न दिँदैन थियो के। अनि हाम्रो अम्माले सिख दिनुहुन्थ्यो बसालेर, नहिँड्नु साँझ, नबस्नु माझ, मान्छेको बिचैमा आएर कहिले नबस्नु, नपस्नु कुवा, नखेल्नु जुवा। नपस्नु कुवा, नखेल्नु जुवा, नहिँड्नु साँझ, नबस्नु माझ। असाध्यै सिकाइरहने के। 6 वर्षमा आए पनि अति राम्री, अति राम्री मेरो आमा त अति राम्री।
श्रीमान कस्ता थिए थाहा थिएन, पछिसम्म थाहा भएन उनलाई। श्रीमानले गालामा छुँदा पनि कसले छोयो जस्तो लाग्थ्यो उनलाई। जमाना त्यस्तो थियो। बिस्तारै प्रेम बस्दै गयो भन्छिन् उनी। प्रेमै प्रेमका बीच 3 सन्तानको आमा भइन् उनी।
बिस्तार बिस्तार प्रेम बढ्दै आयो भन्छु नि त।
हजुर।
बिस्तार बिस्तार दिन बित्दै गए, प्रेम हुनुको लाग्यो। अब त्यही त हो नि, एक बच्चा भयो, दोस्रो बच्चा भयो, तेस्रो बच्चा भयो। 18मा जेठी छोरी भए, 20मा छोरो भयो, 22मा उहाँ नेताजी हुनुभयो।
हजुर। माधुरी 22 की हुँदा अरुणा जन्मिन् प्रसूति गृहमा। सासूले छोरी जन्मिएको भनी नाक खुम्चाइन्। नर्सले त यो छोरी म पाल्छु, मलाई देऊ भनिन्, तर आमाको मन कहाँ मान्थ्यो र। सानो बेलाको अरुणा सम्झिँदै माधुरी भन्छिन्, ऊ सानोमा शान्त र सुन्दर थिइन्।
प्रसुति गृह गएँ, अनि एउटा बङ्गाली डाक्टर थिए, यो जन्मेपछि त मलाई दे मलाई दे भन्थ्यो त बा
किन?
पाल्नलाई।
ए
तेरो त्यस बेलामा छोरीको महिमा थिएन नि त। मेरो यही जन्मेर म हाम्रो श्रीमान घर आएर आमा छोरी जन्मे भनेर भन्नुभयो रे,
हजुरको सासूले।
के काम भन्नुभयो भन्थ्यो होइन। अनि त्यो बङ्गाली डाक्टरले मलाई दे मलाई दे यो छोरी भनेर, अब के को दिन्थ्यो, दिँदैन छोरी उरी कसैले दिँदैन भनेर भने। दुःख चाहिँ कहिले दिनँ। अब पहिला जमानामा कोखरा कोखरो कोखरो के कोखरो कोखरोमा हालिदियो, सुतिरहन्थे, अनि दुःख दियो।
हजुर आमा। विश्रामपछि स्वागत छ। तपाईँ न्यूज 24 टेलिभिजनमा कार्यक्रम आमा हेर्दै हुनुहुन्छ। यस कार्यक्रमको स्पोन्सर रहेको छ वात्सल्य। आज हामी डाक्टर अरुणा उप्रेतीकी ममतामयी आमा माधुरी उप्रेतीलाई प्रस्तुत गरिरहेका छौँ। उनी माधुरी जसले परिवार र सन्तानका लागि माइती देश र गाउँको यादलाई मनमा दबाइन् र समर्पित भइन् उनी परिवार र सन्तानकै लागि। अरुणा सानोमा असाध्यै राम्री थिइन्। बुवा कम्युनिस्ट राजनीतिमा सक्रिय थिए। आर्थिक दृष्टिकोणले घरको स्थिति ठिकै थियो, कहिले सामान्य जस्तो त कहिले अभाव जस्तो। त्यसैले आमा जस्तै उनीहरू पनि सानैदेखि मितव्ययी हुँदै गए।
त्यति धेरै धनी थिएनौँ, तर कस्तो छ भने पढ्नको लागि चाहिँ जति पनि खर्च गर्ने भनेर स्कुलमा पनि, अब त्यो बेलामा त सरकारी स्कुल नै थियो, अनि स्कुलमा राख्नुभयो र मलाई मेरो पढाइमा के छ कसो छ भनेर एकदम चिन्ता गर्नुहुन्थ्यो। आमा नपढेको, बुवाले त्यति धेरै पढाउनु हुन्थेन, घरमा नपढाउने तर पढोस् भनेर चाहिँ एकदम इच्छा राख्ने। र मेरो बुवाले चाहिँ मलाई के भन्नुहुन्थ्यो, तिमी चाहिँ लेखक पनि बन्नुपर्छ अनि डाक्टर पनि बन्नुपर्छ भनेर त्यो सानैदेखि उत्प्रेरणा दिनुहुन्थ्यो। दसैँमा लुगा चाहिँ नयाँ लुगा दसैँमा एकचोटि मात्रै पाइन्थ्यो र त्यो लुगाले वर्षभरि चलाउनु पर्थ्यो। सायद त्यसै कारणले गर्दाखेरि म अहिले पनि एकदम मितव्ययी छु। एकदम कडा अनुशासनमा हुर्क्यौँ हामीहरू। बाहिरतिर 5-6 बजेपछि बाहिरतिर जान नपाइने, घरमै एकदम बस्नुपर्ने, पढ्न पर्ने, आफ्नो लुगा आफै धुनुपर्ने, त्यो किसिमको अनुशासनमा हुर्केको हुनाले पहिला त एकदम रिस उठ्थ्यो। तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो व्यक्तित्व थाहा नै नपाएर राम्रो भएछ।
पढाइमा खुब तेज थिइन् अरुणा। परिवार पनि सन्तान पढाउनमा खुब जोड गर्थे। सानोमा इन्जिनियर बन्ने चाहना बोकेकी अरुणा पारिवारिक घटनापछि उनको सोच बदलिएको थियो। बाबाले डाक्टर बन भनेको कुरा मनमा गहिरो गरी लिएकी थिइन् उनले, अनि डाक्टरी पढिन्। उनी डाक्टर पढ्न रस्सा गइन्। घरबाट सरसापट लिएर गएको पैसा उनले लामै समयसम्म बचाएर राखिन्। त्यो मितव्ययिताको नमुना थियो। समय बित्दै गयो, उनी पढ्दै गइन्। आमाले घर व्यवहार सम्हाल्दै गइन्। श्रीमान बितेपछि माधुरी एक्लिन्। बिहे भई आएपछि घरकाले पढ्न जोड दिएका थिए उनलाई। त्यही पढाइ जीवन सहारा बन्यो, त्यही शब्द जीवन गीत बन्यो। उनी केही लेख्ने कोर्ने भइन्। पतिको मृत्युमा उनले कविता कोरिन् अनि मन भुलाइन्।
यो कस्तो व्यथा हो, यो कस्तो व्यथा। सानै उमेरमा डोली चढेर ल्याएथ्यो तिमीले सिन्दुर भरेर, सानै उमेरमा डोली चढेर ल्याएथ्यो तिमीले, सधैँसँग बस्ने बाचा गरेर, सधैँसँग बस्ने अचानक गयो तिमी बाचा तोडेर। कहाँ गए मेरा ती जाँगर सारा, सधैँ लग्यो हाँस्ने सहारा। कहाँ गयो मेरा ती जाँगर सारा, सँगै लग्यो आफ्नै हाँस्दै। यस्तो व्यथा दिई गयो तिमी मलाई, केही लेख्न खोज्छु म लेख्नै सकिनँ, पढ्न खोज्छु पढ्नै सकिनँ, आँखाबाट आँसु झरर आउँछ। यो कस्तो व्यथा दिई गयो तिमी मलाई, एक्लै छोडी गयौ कहाँ मलाई।
उहाँलाई समस्या छ, अलि त पार्किन्सन समस्या भए पनि उहाँले केही दिन अगाडि मलाई एकदम मिठो अचार, आँपको अचार बनाएर खुवाउनु भयो। आफै रोटी पनि पकाउनुहुन्छ। मलाई एउटै दुःख मात्र के छ भने उहाँको यो सिप चाहिँ मैले सिक्न सकिनँ। त्यो सिप किन नसिकिया होला भन्ने जस्तो लाग्छ भने, किनभने पहिला महिलाहरूलाई खाना मात्रै पकाउनको लागि भान्सामा पठाउनु भएको हुनाले म त यस्तो त काम त गर्दै गर्दिनँ, महिलाहरूले गर्ने काम गर्दै गर्दिनँ भन्ने किसिमको एउटा इखले मैले सिकिनँ। तर त्यो चाहिँ एउटा गल्ती थियो, बेसिक कुरा हो होइन।
त्यो त बेसिक कुरा हो है।
अब दाल भात तरकारी त पकाउन आउँछ, तर मेरो आमा जस्तो मिठो, फेरि हामी सुदूरपश्चिमको भएको हुनाले सुदूरपश्चिममा एउटा विशेष परिकार पाक्छ गहतानी, गहत र मासको परिकार, त्यो मेरो आमाले असाध्यै मिठो पकाउनुहुन्थ्यो।
माधुरीले त्रिभुवन, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र सबै राजा जानिन्, देखिन्। सपना जस्तै लाग्ने जिन्दगी, समाज, परिवार, नातागोता कति आए कति गए। कस्तो समय थियो, कस्तो भयो आज। उनी अचम्म मान्छिन्। जीवनलाई जे बुझिन्, जस्तो बुझिन्, उनी कवितामा कोर्छिन्, सन्तानलाई सुनाउँछिन्।
सुख दुख दोनों ही बहने हैं पर नहीं, सुख तो एक छलावा है, बुझिहाल्नुहुन्छ नि अघि। सुख तो एक छलावा है, पानी के चंदा जैसे, पानी फेंका चंदा गायब। सुख में हम सबको भूले थे, दुख में कोई हमें क्यों याद करे। सुख में हम सबको भूले थे, दुख में सुख क्या जाने एक दिन छोटी बहना भी आएगी दुख। सुख क्या जाने एक दिन छोटी बहना भी आएगी, संग में लाएगी पीड़ा और संताप बहुत, संग में लाएगी। फिर हम घर घर मंदिर मंदिर हम घूमेंगे पूजा की थाली ले लेकर, फिर अपने जन को ढूंढेंगे, फिर हम अपने जन को ढूंढेंगे जो मीठी बोली सुनने को।
म पनि छक्कै परेँ, उहाँले म बिर्सेँ बिर्सेँ यता गरेँ भनेर भन्नुहुन्छ। यस्तो यति मैले आफैले लेखेको कविता मलाई यति कण्ठ हुँदैन, उहाँलाई त एकदमै कण्ठ रहेछ। म त छक्क नै परेँ, एकदमै छक्क परेँ, आश्चर्यचकित परेँ।
कतिपय विषयमा आमा छोरीको कुरा मिल्दैन, अह पटक्कै मिल्दैन। तर आजकल अरुणा आमाले भनेको कुरा याद गर्छिन्। युवा उमेर फरक थियो, अहिले त अरुणा आफै 60 प्लसकी भइसकिन्।
त्यसैले आमाले भनेको सत्य रहेछ भन्ने लाग्छ उनलाई। उनलाई त त्यस्तो लाग्छ र त उनका छोरीहरू पनि त्यही संस्कारमै लाग्दैछन्।
सरस्वती लक्ष्मी दुइटैको छ, दुइटै छ, सरस्वती लक्ष्मी छ।
हजुर आमा, हो नि।
एउटै कुराको कमी छ, म भन्छु रिस जतिलाई यहाँ दाब, त्यसलाई आउनै नदेऊ।
हजुर।
त्यो नआइकन त छुट्दैन, तर आउनलाई पनि यसो समय विचारे के हो कसो हो, के बोले कसो होला, के बोले कसो होला।
उहाँले अब किनभने कतिपय कुराहरूमा नचाहिने कुरामा अलिक कडा गरेर बोल्छु, अनि माले चाहिँ के भन्नुहुन्छ भने कडा गरेर नबोल्नु, जेसँग बोले पनि नम्रतासँग बोल्नु। अनि मैले के भन्छु भने कतिपय सामाजिक मुद्दाहरूमा एकदम लोलो पोतो गरेर बोल्न सकिन्न, होइन, कडा नै बोल्नुपर्छ भन्ने मेरो विचार छ।
सकिन्न। हजुर।
त्यसमा चाहिँ उहाँको र मेरो विचार एकदम मिल्दै मिल्दैन, होइन।
हजुर।
उहाँले चाहिँ मलाई मेरो नाकको टुप्पामा रिस छ, रिसले गर्दाखेरि धेरै समस्या पर्छ भन्नुहुन्छ। अरू अलिकता बढी रिस त मलाई आउँछ, पहिला चाहिँ एकदमै आउँथ्यो, अहिले चाहिँ धेरै नै कम भएको छ। तर कहिलेकाहीँ केही कुराहरू बोल्नु पर्दा स्ट्रङली आवाज उठाउनु पर्दा चाहिँ एकदम ठुलो आवाज उठाएकोलाई चाहिँ उहाँले रिस भनेर भन्ठान्नुहुन्छ। अब त्यसमा चाहिँ हामी दुईजनाको कुरा मिल्दैन।
कम हिँड, अलि आराम गर, इतना मत दौड़ो वरना एक दिन थक जाओगी। कभी पाल्पा कभी दाङ है, कभी पहुँची नेपालगंज को, कभी है तो पेरिस कभी अमेरिका पहुँची, कहाँ लेखेर दिइसकेको छु।
ए, लेखेर दिनुभएको छ।
जे इतना मत दौड़ो, एक दिन तुम थक जाओ। अब धेरै हिँडेपछि त्यो घुँडा घिचिन्छ नि त।
हजुर, त्यही त।
पहिलाको भन्दा मैले आमालाई चाहिँ अलिक बढी नै समय र महत्त्व दिन थालेको छु र उहाँको कविताहरू उहाँले लेख्नुभयो, अहिले जुन जुन कविताहरू भन्नुभयो सबै लेखेर राख्नु भएको छ, मैले त्यसलाई टाइप गराएर राखेको छु।
समय।
अब एडिट गरेर अब सकिन्छ भने म पब्लिस नै गर्छु, नभए भने उहाँलाई प्रेजेन्ट दिन्छु भन्ने विचार गरेको छु। 85 वर्षको भइसक्नुभयो, अब उहाँ चाहिँ म कहिले काहीँ फोन गरेर र अब म त मर्न लागेँ तिमी हेर्न आऊ भनेर भन्नुहुन्छ, होइन। अहिले अब म तिमीले हेर्न पनि पाउँदिनँ, म अहिले मर्छु भनेर भन्नुहुन्छ। अहिले मैले मर्नुहुन्न मर्नुहुन्न, तपाईँ कहाँ अहिले जानुहुन्छ, कति हेर्न बाँकी छ भनेर भन्छु, होइन।
आजकल माधुरीलाई आनन्द छ। सबै छोरा छोरीहरू आफ्नै लाइनमा छन्, सम्पन्न छन्, काम गरेका छन्, नामदाम कमाएका छन्। बुहारी ज्वाइँहरू, नाति नातिना सबैबाट सन्तोष छ उनलाई। डाक्टर अरुणाको श्रीमान आफै साइकियाट्रिस्ट डाक्टर हुन्। उनको आफ्नै पहिचान छ। छोरी ज्वाइँको सम्बन्धमा आमाको सन्तुष्टि प्रष्टै झल्कन्छ।
लब लब
ए,
यसका पछि यतिकै केटाहरू यतिकै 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 आउने। अनि फेरि डाक्टर एउटा त कालो भुजङ्ग यस्तै देख्यो वाक्क, त्यस्तो पनि आयो।
त्यस्तो पनि माग्न आउनुभएको थियो।
भेटघाट त उता हामी रसियामै पढ्दाखेरि नै म भर्खर जाँदाखेरि उहाँ चाहिँ साइकियाट्री पढ्दै हुनुहुन्थ्यो र अनि म उताबाट फर्केर आइसकेपछि अनि हाम्रो एकदम सहज तरिकाले बिना कुनै तडक भडक विवाह भयो हाम्रो चाहिँ।
डाक्टर अरुणा उप्रेती स्त्रीरोग विशेषज्ञ। पछि उनले आफूलाई पोषणविदका रूपमा स्थापित गरिन्। पोषण बालबालिकाको लागि, पोषण महिलाको लागि, पोषण सुत्केरी महिलाको लागि, पोषण वृद्ध वृद्धाको लागि। त्यस्तो पोषण जो हाम्रै घरकै भान्साभित्र छ। आजकल उनी पोषणबारे लेख्छिन्, बोल्छिन्, चेतना दिन्छिन्।
30 वर्ष भयो नेपालका विभिन्न ठाउँहरूमा गएर काम गर्न थालेको। त्यो बेला मैले देखेपछि अनि मलाई के लाग्यो भने हामीले पोषणको बारेमा कुराकानी, महिलाको स्वास्थ्यलाई राम्रो पार्ने हो भने पोषणको बारेमा कुराकानी गर्नुपर्ने जरुरत छ भनेर त्यसको बारेमा लेख्न थालेँ, बोल्न थालेँ। तर म पोषणविद चाहिँ होइन। मैले चाहिँ के भन्छु भने जो जे खानेकुराहरू हामीसँग छ त्यसैलाई राम्रोसँग प्रयोग गर्न सक्नुपर्छ र हामीसँग भएका आफ्ना रैथाने खानेकुरालाई राम्रोसँग प्रयोग गर्न सक्यो भने कुपोषण चाहिँ निकै नै कम हुन्छ भन्ने मेरो भनाइ र त्यसैको लागि चाहिँ म धेरै लेख्ने बोल्ने गर्छु।
उनले युवा युवतीलाई स्वास्थ्य सम्बन्धी ज्ञानका कुरा भन्छिन्। लिने नलिने आफ्नो कुरा हो, व्यवहारमा उतार्ने नउतार्ने आफ्नो कुरा हो। मानिस स्वस्थ रहन गर्नुपर्ने केही छैन भन्छिन् उनी। पोषणयुक्त खानपान, नियमित व्यायाम अनि तनाव व्यवस्थापन बस यति हो भन्छिन् उनी।
यो विशेष गरी युवतीहरूले पत्रु खाना खाएर एकदम आफ्नो शरीरलाई अस्वस्थ बनाउँछन् अनि गर्भावस्थामा अनि सुत्केरी भइसकेपछि पनि एकदम धेरै समस्या पर्छ। अनि महिलाहरूले चाहिँ स्वस्थकर खानेकुरा नखाएको हुनाले उनीहरूको शरीरमा विभिन्न किसिमका जुन समस्याहरू छन् नि, त्यो समस्याहरू चाहिँ पछि भविष्यमा गएर जब उमेर बढिसक्छ, 45, 50, 60 वर्षको उमेरमा त धेरै समस्या पर्न सक्ने सम्भावना हुन्छ। स्लिम हुनु नै किन पर्यो, स्वस्थ हुनुपर्छ। र मान्छेहरूलाई चाहिँ यो हलिउड बलिउडहरूको त्यो जिरो फिगर देखेर महिलाहरूले त्यस्तो गरेको जुन चाहिँ असाध्यै गलत कुरा हो। त्यसले त्यो गर्यो भने त महिलाहरूको शरीरमा कुपोषण हुन्छ र कुपोषण भइसकेपछि रगतको कमी हुन्छ, रगतको कमी भइसकेपछि विभिन्न मुटुको समस्या पर्छ, त्यस रगतको कमी भइसकेपछि हड्डीको समस्या पर्छ। त्यसै कारणले स्वास्थ्यकर खानेकुरा खानुपर्छ, योगासन र व्यायाम गर्नुपर्छ। स्लिम हुने नाममा त्यो एकदमै खानेकुरा छोड्नु हुँदैन भन्ने कुरा हो।
आज अरुणा जे छिन्, जे भन्दैछिन्, जे गर्दैछिन्, आमाकै प्रेरणाले गर्दैछिन्। कति पढेर जानिन्, कति परेर जानिन्, त्योभन्दा धेरै आमाले सिकाएको ज्ञान र दिएको उपदेशले जानिन्। अनि आमा माधुरीलाई उनकी आमाले दिएको प्रेरणा र मार्गदर्शनले काम गर्यो। ज्ञान, गुण र संस्कार त पुस्तान्तरण हुने रहेछ, त्यस्तै भएको छ यो परिवारमा।
हामी जस्तो प्रकारले एकदम थोरै मालसामानबाट थोरै मात्रै लिएर बाँच्यौँ, त्यसै गरी बाँच्यो भने जिन्दगी सजिलो हुन्छ भनेर मैले मेरो छोरीहरूलाई सिकाउँछु। उनीहरू पनि अहिले त्यति धेरै मेरो कुरासँग सहमत त हुँदैनन्, तर एउटा कुरा के छ भने उनीहरूलाई मैले छोरीहरूलाई सिकाएको कुरा उनीहरूले चाहिँ 100% नभए पनि 70% चाहिँ जीवनमा लागू गरेका छन्। त्यो चाहिँ मैले मेरो आमाबाट सिकेको, आमाले सिकाएको कुरा मैले 80% लागू गरेँ, मैले सिकाएको कुराहरू अब उनीहरूले 70% लागू गरे।
सुख र दुःखको बीचमा सङ्घर्ष, सपनाका सिँढीहरू उक्लँदै जीवनको यो उमेरसम्म आइपुगेकी माधुरी अब सन्तान आफ्नै वरपर होउन् भन्ने चाहन्छिन् अनि सन्तान पनि यो उमेरमा आमा निकट हुन सकौँ भन्ने चाहन्छन्। मातापिताको लागि समयको व्यवस्थापनमा सन्तानहरू लाग्नु आजको अपरिहार्यता पनि हो। आमा माधुरी र छोरी अरुणा बीचको मेलले अझ व्यापकता प्राप्त गरोस्। आमाको चाहना र सपनाहरू पूरा हुन् अनि डाक्टर अरुणा उप्रेती पनि आमा र परिवारप्रतिको कर्तव्यसँगै समाज र राष्ट्रप्रतिको कर्तव्यमा अब्बल रहुन्, उदाहरणीय बनुन्, हाम्रो शुभकामना। कार्यक्रम आमा हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी डाक्टर अरुणा उप्रेतीकी ममतामयी आमा माधुरी उप्रेतीलाई प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा अब गेमको पालो। आमा, अब म प्रश्न सोध्छु है त। अघि पनि धेरै कुरा भनिसक्नुभयो, यो एकछिन यस्तो रमाइलोको लागि है। डाक्टर साहबलाई मनपर्ने कलाकार थाहा छ हजुरलाई? उहाँलाई कुन कलाकार मनपर्छ, को राम्रो छ भन्नुहुन्छ?
यिनलाई हिँड्ने कलाकार, हिँडिरहने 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 मिटिङ, अरुणा अरुणा मिटिङ छ अहिले, पख्नुहोस् पछि बेलुका, त्यो बेलुकै आउँदैन, भोलिपल्ट फेरि मिटिङ।
मिटिङ त्यही त, भनेपछि काममा व्यस्त, अलिकति अरूहरूमा हुनुहुन्न। ओके होइन। अनि आमाले मान्नुहुने भगवान देवता?
मेरो आमाले उहाँले सबै हाम्रो पूजा घरमा सबै देउतालाई मान्नुहुन्छ अनि हरेक व्रत बस्नुहुन्छ, हरेक उसमा होइन, एकदमै बस्नुहुन्छ।
हजुर। डाक्टर साहबले पढ्नु भएको स्कुलको नाम थाहा छ आमा? याद छ स्कुलको नाम?
यो महेन्द्र भवन त हो,
महेन्द्र भवन मिल्यो है। ओके हस्। माको मिल्ने साथीको नाम थाहा छ हजुरलाई?
थाहा छ अहिले त मेरो आमाको एकदम मिल्ने चाहिँ उहाँको जेठानी हुनुहुन्छ, उहाँ यहीँ नजिकै बस्नुहुन्छ,
हजुर हजुर। मिल्ने साथीको नाम भन्नुभयो हजुरको जेठानीसँग भगवती उप्रेती हजुरको जेठानी, देउरानी जेठानी मिल्दैन भन्छ
भगवती उप्रेती जेठानी। ओहो, हाम्रो देउरानी जेठानी त डाक्टरले सम्मान छक्क पर्ने।
एकदम मिल्नु, असाध्यै मिल्नुहुन्छ।
है। त्यही त। डाक्टर साहबको कति वर्षको उमेरमा विवाह भएको?
कति भयो
सोध्न पाइन्न नि आमा, हजुरलाई सम्झिस्यो न
त्यो चाहिँ अब आधा विवाह त रसम अब लभ गरेपछि भइगयो होइन, आधा विवाह यहाँ गयो
यहाँ भयो। त्यही त। कति वर्ष हुनुहुन्थ्यो?
23-24 वर्षमा त भयो होला।
कति वर्ष हुनुहुन्थ्यो?
26
26 वर्ष। ठिक छ, मिला 24 वर्ष भन्नुभयो, 26 वर्षमा। ओके ल मिल्यो है त। अब मम्मीको जन्मस्थानमा कुन ठाउँमा जन्मिनु भयो?
लखनऊ, लखनऊ
लखनऊ। लखनऊ हैमा? ओके ल। डाक्टर साहबको मिल्ने साथीको नाम?
म
हजुर
यिनीको मिल्ने म
है मिल्यो। हुन त आमा छोरी एकदम सबैभन्दा पहिला नै।
मिल्छ। मेरो साथी अरू साथीहरू पनि छन्, तर आमासँग चाहिँ म एकदम मिल्छु भनेर भन्नु पर्यो।
हजुर
असहमति हुँदा हुँदै पनि कतिपय कुरामा एकदम
मिल्छ हो नि।
आमा छोरी बेस्ट फ्रेन्ड नै हुन्छन् प्रायः, सबै कुरा कसैलाई नभन्ने कुराहरू भनिन्छ नि त है। ओके ल, मम्मीलाई मनपर्ने खानेकुरा के मनपर्छ बढी?
उहाँलाई थुप्रै कुराहरू मनपर्छ, तर सब
दुध मनपर्छ?
उहाँले आलुदम असाध्यै उहाँलाई मन पनि पर्छ, मिठो पनि बनाउनु।
बनाउनुहुन्छ है। ल, डाक्टर साहब कति सालमा डाक्टर हुनुभएको थाहा छ? साल मिति याद छ हजुरलाई? थाहा छैन है, थाहा छैन। अहिले त्यो गाह्रै हुन्छ, मालाई पहिला याद थियो होला, अहिले अलिक गाह्रै हुन्छ। 43 सालमा है।
43 सालमा
ओके ल, म मालाई नि लखनऊमा हजुरको मामा घरमा के नामले बोलाउनुहुन्थ्यो?
उहाँलाई ट्यापु, हजुरआमाले ट्यापु भनेर बोलाउनुहुन्थ्यो।
ए
अनि सबैले कसैले ट्यापु कसैले टम्मु।
ए ट्यापु किन मा, किन भन्नुहुन्थ्यो त्यस्तो?
के थाहा, त्यहाँ त्यहाँ रोइरहने होला नि त्यहाँको पनि।
त्यही होला।
हो त नि।
हजुर, एकदमै खुसी लाग्यो मा होइन डाक्टर साहब, एकदमै खुसी लाग्यो, धेरै कुराहरू जान्न पायो पर्सनल लाइफ, प्रोफेसनल लाइफ सबैको बारेमा। र हजुरहरू आमा छोरीको यो बन्डिङ, यो माया सधैँ यो सद्भाव रहिरहोस् र मा एकदमै स्वस्थ रहनु, मस्त रहनु सधैँ है। र डाक्टर साहब एकदमै खुसी लाग्यो हजुरलाई देखेर त यति फ्रेस फिल भयो है। र हजुरहरूको यो बन्डिङ, यो साथ, यो माया सधैँ होस्, हाम्रो धेरै धेरै शुभकामना सहित हाम्रो तर्फबाट र केएल डुगरको तर्फबाट आमा छोरी हजुर दुईजनालाई यो सानो गिफ्ट। मा हजुर पनि लिच्यो।
ल ल उहाँ।
हवस् त, यस्तै हाँस्दै हँसाउँदै रुँदै रुवाउँदै अर्को हप्ता अर्को फरक आमाको जीवन कथा प्रस्तुत गर्ने गरी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
Vatsalya presents Aama Season 4. Title sponsor Vatsalya. निसन्तान सम्बन्धी सम्पूर्ण उपचार नेपालमै सम्भव छ। Vatsalya Natural IVF, Naxal, Narayanchaur, Kathmandu.
Powered by Sunaulo Parivar Nepal, implementing partner of Marie Stopes Nepal. तपाईँको जीवनको हरेक पाइलामा मेरी स्टोप्सको साथ।